नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अहिले विपदको बेला छ। विपदको यो बेलामा, यो घडीमा अब कसरी उम्कने, यसबाट कसरी मुक्ति पाउने र यसबाट सम्हालिँदै कसरी अगाडि बढ्ने भनेर सोच्नुपर्ने यो बखत छ, समय छ। यसमा संसदले एक ढङ्गको काम गर्दै अघि बढेको छ। सरकार राहत अनि पुनर्निर्माणमा अब अघि बढ्छौँ भनेर भनिरहेको छ। दोस्रो प्राथमिकतामा ऊ प्रवेश गर्न थालेको छ। तर अहिले पनि गुनासो त्यही नै रहेको छ, त्रिपालसम्म पनि पाइएन भनेर। अहिले पनि गाउँ गाउँबाट यही खालका खबरहरू आइरहेका छन् र यो खबर कहिलेसम्म आइरहने? वास्तवमा यो अभाव किन भयो, यो सुस्तता किन भयो? के राज्यको कुनै तयारी नै थिएन अनि संसद किन मौन भएर बस्यो? आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ बलबहादुर केसी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ नेपाली कङ्ग्रेसको केन्द्रीय नेतृत्वमा हुनुहुन्छ, सभासद हुनुहुन्छ, लामो समयदेखि राजनीतिक अनुभव छ, मन्त्री भइसक्नु भएको छ, यति ठुलो अनुभव छ। यो राज्य संयन्त्रलाई एकछिन यसो ध्यान दिएर हेर्नुहोस् न, साँच्चै यस्तो निदाएको, यस्तै यस्तै नुन खाएको कुखुरा जस्तै हुन्छ?
अब यो जसरी तपाईँले सरकारका बारेमा सरकार धारणा बनाउनु भयो, ठ्याक्कै त्यही त होइन। तर यो चाहिँ एउटा यति ठुलो प्रलय भयो, अनुमानभन्दा बाहिरको प्रलय भयो। नेपालको यो जेनेरेसनको, यो पिँढीको राजनेताहरूले र यो सरकारले ठुलो विपत्तिको सामना गर्नु परेको थिएन, चाहे व्यक्तिले होस्, चाहे सरकारले होस्, चाहे सङ्घ संस्थाले होस्। यति ठुलो विपत्ति आइलाग्यो, त्यो विपत्तिलाई सामना गर्न सक्ने क्षमताको चाहिँ निर्माण भइसकेको थिएन।
ए अहिलेको भनौँ न, अहिलेको नेतृत्व गरिरहेको जुन जेनेरेसन छ, त्यो जेनेरेसनको पनि क्षमता भनौँ न एउटा सोचको शक्तिभन्दा पनि बाहिर थियो यो।
बाहिरको त्यो जुन घटना घट्यो त्यसको म भन्दैछु तपाईँलाई, अलिकति कम्प्लिट गर्न दिनुहोस्। दोस्रो किन त्यो भन्दैछु म भने, हामीले अहिले यो विपत्तिलाई सामना गर्नका निम्ति केन्द्रीय दैवी प्रकोप उद्धार समितिलाई जिम्मा दियौँ। त्यसैको मातहतमा जिल्लामा सिडिओको लाई जिल्ला दैवी प्रकोप राहत समिति भन्यौँ। हिजो यो हामीले बनाएको के का लागि थियो भने अलिकति घर डढेका, अलिकति केही ठाउँमा पहिरो गएको, केही के छ भने बसहरू दुर्घटना भएका, एउटा सानो घटनालाई अथवा उसलाई चाहिँ व्यवस्थित गर्न र राहत दिन, त्यसको उद्धार गर्न बनाएका थियौँ। अहिलेको भूकम्प त्यो स्केलको होइन। त्यस कारणले राज्यले जसरी यसलाई सामना गर्नुपर्ने थियो, यो अनुमानभन्दा बाहिरको भयो, काबुभन्दा बाहिरको भयो। एकदम तपाईँको के छ भने यसलाई सम्हाल्नका निम्ति डेफिनेटली कठिन भएको छ, मुस्किल भएको छ, सकिराखेको छैन, आफ्नो मेन पावर छैन तपाईँसँग। त्यस कारणले तपाईँले ठ्याक्कै, किनभने अर्को पार्ट के छ भन्दाखेरि यो भूकम्पले अहिले हिमाली क्षेत्र र उच्च पहाडी क्षेत्रलाई केन्द्र बनाएको छ। त्यस कारणले त्यहाँ दुर्गममा पहुँचै गभर्मेन्टको छैन, मेन पावर छैन, तपाईँको के छ भन्दाखेरि पूर्वाधार सडक पुगेको छैन, पुगेका सडकहरू भत्केको छ, के अरे गाडीहरू पुग्न सकेको छैन, मान्छेहरू जस्तो कति ठाउँमा त गाविसका सचिवहरू एउटा सचिवले तिनवटा चारवटा गाविसहरू हेर्नु परेको छ। एउटा गाविसबाट अर्को गाविसमा जानका निम्ति तपाईँको एक दिन दुई दिन जस्तो लाग्छ। त्यस कारणले समग्रमा भन्दाखेरि निश्चय रूपमा जत्रो विपत्ति आइपऱ्यो त्यो खालको सरकारले व्यवस्थापन गर्न सकेको छैन, राहत पाउन सकेको छैन, करेक्ट हो। तर कुन परिवेशमा सरकारले गर्न सकेन, सरकारको साइज र सरकारको सोच र सरकारको अहिलेको अवस्था सबै कुरा हेर्दाखेरि यसलाई चाहिँ ग्राउन्ड रियालिटी धरातलीय यथार्थमा टेकेर हेर्नु पर्यो। सैद्धान्तिक रूपमा तपाईँसँग म सहमति छु।
त्यसरी हेर्दाखेरि पनि नि मैले तपाईँकै परिचय दिँदाखेरि पनि तपाईँको पृष्ठभूमि बताएको कारण चाहिँ के भने तपाईँसँग लामो त्यो इन्फर्मेसन पनि छ, मानिसहरूसँग बस उठ पनि छ, पार्टीको सरकारको केन्द्रीय नेतृत्वसँगको तपाईँको सङ्गत पनि राम्रै छ। अब सूचना नहुने कुरै भएन। धेरै मानिसहरूले राष्ट्रिय सञ्चार माध्यम, अन्तर्राष्ट्रिय सञ्चार माध्यम, राष्ट्रिय बुद्धिजीवी, अन्तर्राष्ट्रिय बुद्धिजीवी, यी सबैले चाहिँ 2-3 वर्ष यतादेखि नेपाल चाहिँ त्यो तातो तावामाथि छ, जुनसुकै बेला पनि खतरा हुन सक्छ, तयारी गर्नुहोस् है भनेर भन्या भन्दै थिए। उनीहरू अहिले पनि लेखा लेखै छन्, भन्या भन्यै छन्, अस्ति नै पनि भन्या भन्यै थिए। यो कुरा चाहिँ पत्यार लागेन त्यति बेला तपाईँहरूलाई?
होइन, अब यसको दुईटा पार्टमा हेर्नुपर्छ। एउटा चाहिँ अब विज्ञहरूले जसरी बाहिर सबैलाई जानकारी दिनुभएको थियो, सूचित गर्नुभएको थियो, अब हामीले त्यसलाई नमान्ने कुरै थिएन। तर तपाईँले के छ भन्दाखेरि विज्ञहरूले दिएको सूचनालाई ओभरनाइट व्यवस्थापन गर्न सक्ने त्यो खालको के छ भन्दाखेरि हामीसँग, किनभने अलिकति
होइन, तर यो आजको कुरा त थिएन नि त, यो कैयौँ वर्षदेखि भनौँ न, झन्डै एक दशकदेखि नेपाल चाहिँ त्यस्तो 11वटा सहर मध्येको त्यस्तो जोखिमपूर्ण सहर काठमाडौँ हो, जहाँ जुनसुकै बेला ठुलो विनाशकारी भूकम्प जान सक्छ भनेर त भन्या भन्यै थिए नि, होइन?
होइन भनेको थियो, मैले यसमा भनेको छैन भनिरहेको छैन, भनेको थियो।
तर हाम्रो तयारी चाहिँ
तयारी तपाईँलाई के छ भन्दाखेरि एउटा कुरा चाहिँ के भन्दा यो पिँढी 90 सालको भूकम्पलाई भोगेका यिनै गिनेका केही सिनियर सिटिजन बाहेक यो पिँढी चाहिँ के छ भन्दाखेरि यस्तो प्रलय भोगेको जेनेरेसन थिएन।
हिजो यही सन्दर्भमा तपाईँलाई जोडिहालौँ, तपाईँको कुरा रोकेँ मैले। हिमालय शमशेरसँग कुरा भएको थियो, उहाँले 90 सालको भूकम्प पनि भोग्नु भएको रहेछ, 6 वर्षको हुनुहुँदो रहेछ। उहाँले बडा मिठो एउटा कुरा के गर्नुभयो भने कि भोग्यौँ हामीले, त्यति बेला त श्री तीन महाराजहरूले चलाएको देश यो, तर त्यसपछि पनि 17 वर्ष त राणा शासनै रह्यो नि, होइन? तर उहाँको भनाइ के थियो भने कि त्यसपछि पनि सजगता अपनाइएन, पूर्व तयारी पनि गरिएन र त्यो पुरानो दुःख घाउ पनि बिर्सियो र सबै पुरानै अवस्थामा फर्केर गयौँ। तर 20-30 वर्षसम्म पनि मलाई चाहिँ झस्काइरह्यो, म चाहिँ आत्तिरहेँ भूकम्प अथवा सानो कम्पाउन्डबाट पनि भन्दै हुनुहुन्थ्यो। व्यक्तिगत रूपमा चाहिँ आत्तिने, राज्यकै स्तरबाट चाहिँ कुनै पोलिसी नबनाउने, यो चाहिँ कस्तो खालको हाम्रो नियति भनौँ कि चलन भनौँ कि संस्कार भनौँ कि अहिले पनि त्यही नै रहेछ।
अब हेर्नुहोस्, हाम्रो नेपालीको चाहिँ के हो भन्दाखेरि दुई तिनवटा कुराहरूमा हामी अगाडि बढ्छौँ। एउटा पढेर
अर्को पढेर
र सुनेर जानेर, यो तिनवटा हामीले के छ भने हाम्रो नेपालीपन भन्छौँ हामी। हामी चाहिँ कुन क्याटेगोरीमा पढ्छौँ भनेदेखि नपढिकन खाल्डो नपढिकन नसोच्ने हाम्रो चाहिँ चलन छ।
खाल्डोमा,
त्यस कारणले सम्भवतः मलाई लाग्छ तपाईँले भने जस्तो म सहमति छु कि हामीले ठिक ढङ्गले त्यो त्यत्रो जानकारी पाउँदा पाउँदै त्यसको तयारी गरेनौँ। अब कति सक्थ्यौँ, हाम्रो क्षमता कति थियो आफ्नो ठाउँमा छ, तर पनि जति सकिन्थ्यो त्यो तयारी गरेको भए हुन्थ्यो। र फेरि यो अर्को एउटा कुरा के छ भन्दाखेरि भन्न त भन्ने, भूकम्पको जोखिम त छ भन्ने, तर के छ भने एउटा त सबैले स्वीकारेको कुरो के हो भन्दाखेरि यति नै खेर यो भूकम्प आउँछ भनेर भन्न सक्ने चाहिँ अब त्यो विज्ञहरू पनि हुनुहुन्न रहेछ भन्ने कुरा उहाँहरूले नै स्वीकार्नु भएको छ, विश्वमै रहेनछ।
यो त विश्वमै रहेन रहेछ।
भनेपछि ठ्याक्क अब हाम्रो चाहिँ चलन के छ भन्दाखेरि त्यो पछि कहिले आउने होला भनेका छन्, अहिले तयारीको अलिकति हाम्रो नेग्लिजेन्स हुन्छ नि, त्यो पनि एउटा होला।
एउटा अर्को पनि मानसिकता होला, यिनलाई कमाइ खानु छ, यिनको खेतीपाती सल बनाउन थालेछ यतातिर भन्ने पनि पर्यो होला।
र दोस्रो कुरो चाहिँ अघि मैले भने त्यसो त नभनौँ, उहाँहरूले अलिकति त केही न केही त प्रिडिक्ट त गर्नुभएकै हो। तर ठ्याक्कै यो दुईवटा अघि मैले भने कि एउटा त तपाईँको के छ भने हाम्रो पन, नेपालीको पन, र दोस्रो चाहिँ के छ भन्दाखेरि हामी अब ठ्याक्कै पूर्व अनुमान गर्न नसक्ने। तेस्रो कुरो के छ भने हाम्रो आफ्नो तयारीको पनि अलिकति क्षमता र अगाडि बढ्ने कुराको चाहिँ, किनभने हामीले प्राथमिकता चाहिँ तय गर्न सकेनौँ, अहिले आएर त्यसको परिणाम हामी भोगिरहेका छौँ।
अहिले तपाईँले व्यक्तिगत रूपमै सोधेँ मैले त, अहिले हामी कुन स्टेजमा छौँ? हामी पछुताइरहेको स्टेजमा छौँ कि अथवा हामी हिजोको त्यो चाहिँ भनौँ न ठुलो भूकम्प गयो, त्यसपछि पनि थुप्रै भूकम्पहरू गए, त्यस कारणले हामी आत्तिरहेको त्रसित भइरहेको अवस्थामा छौँ कि अथवा त्यो चरण पनि पार गरेर अब हामी केही गर्छौँ, हामी माथि उठ्छौँ भन्ने चरणमा पुगिसक्यौँ
होइन, हामीलाई एउटा लेसन चाहिँ भयो अहिले, किनभनेखेरि अब यो यति यत्रो प्रलय भएर यति विनाश भयो, अब हामीले चाहिँ के छ भन्दाखेरि अब यसबाट बच्नका निम्ति पूर्व तयारीहरू हामी गर्नु पर्छ भन्ने सोच चाहिँ आयो।
अहिले?
त त्यसको सँगसँगै अझै पनि त्यो हाम्रोतिर पहाडतिर के भन्छ भने सातो गएको भन्छ नि, अहिले ठिक ठाउँमा सातै आइपुगेको छैन। हामी यति आतङ्कित छौँ, यति अहिलेसम्म तपाईँको के छ भन्दाखेरि मर्ने हो कि मर्ने त मरेर गयो, बाँच्ने चाहिँ के छ भन्दाखेरि अझै मरिने हो कि कतिखेर, किनभने दिनका दिन भूकम्प आइरहेको छ। अब त्यसले गर्दाखेरि त्रास, आतङ्क, भय अझै मुक्त भइसकेका छैनौँ। अब हामी के छ भन्दाखेरि अब तर सँगसँगै हामीले के सोच सबैले एज ए इन्डिभिजुअल मलाई सोध्नुहुन्छ भने म जस्तै अरूले पनि होला, अब ठुला घर बनाउनु हुँदो रहेनछ, कानुन मिचेर घर बनाउनु हुँदो रहेनछ, अब साना साना घर बनाउनु पर्नेछ, राज्यले पनि तयारी गरेर बस्नु पर्दछ। यी सबै कुराहरू चाहिँ सरकार चलाउनेदेखि लिएर अब यो एउटा व्यक्ति सम्बन्ध पनि के छ भने यतातिर चाहिँ सबैको ध्यान गएको जस्तो मलाई लाग्छ।
यो चाहिँ पाठ सिकेकै होला त।
सिकेकै अब नसिके
अब चाहिँ जस्तो मानिलिउँ न, हामी कहाँ त चोक चोकमा कम्प्रोमाइज गर्ने फेरि बानी छ नि त होइन? अनि मानिलिनुहोस् मैले चाहिँ अब ठुलो र त्यो नाप नक्सा पनि नगरिकन घर बनाउन चाहेँ भनेदेखि त हाम्रो अनुगमन गर्ने निकायले त छोडिदिँदो रहेछ, देखियो नि त। 2 तलाको नक्सा लिएर 7 तलाको घर बनाएको पनि देखियो।
आज त्यसैको परिणाम पनि त भोग्यौँ हामीले। सरकार एउटा व्यक्तिको दबाबमा सरकारले कम्प्रोमाइज गर्दाखेरि अहिले देशले के विपत्ति भोग्यो भन्ने कुरा त केही पर्सेन्टेज, सबैमा भन्दिनँ, केही पर्सेन्ट त त्यो पनि जिम्मेदारी छ नि।
अब त्यस भएदेखि द व्यक्ति उसले लगानी गर्यो, गल्ती गर्यो, सजाय उसले भोग्यो, किन ऊ भत्क्यो, माटोमै पुग्यो नि त, त्रिपालमा आइपुग्यो नि त। अनुगमन गर्ने निकाय चाहिँ अब कारबाहीमा पर्दैन, तपाईँ त सभासद पनि हो नि त।
होइन, अब यो अहिले ठ्याक्कै कारबाहीमा पर्छ पर्दैन भन्नुभन्दा पनि पहिला त्यो अनुसन्धानको घेरामा
होइन, अनुसन्धानको सुई त्यतातिर चाहिँ तेर्सिन्छ कि तेर्सिँदैन?
अब कुरो के छ भने त्यस्तो प्रकृतिबाट क्षति भएको कति हो विवरण चाहिँ आउनु पर्यो। किनभने यो प्रलयकारी के अरे यो विपत्तिमा यत्रो के अरे भूकम्प गएकोमा त्यस्तो प्रकृतिबाट कति चाहिँ क्षति भए त्यसको दायित्व चाहिँ जिम्मा लिने निकायले लिनै पर्छ। त्यतापट्टि चाहिँ अब ध्यान जान्छ, पब्लिकको जान्छ, सब संविधान सभामा छ, संसदको जान्छ, नजाने चाहिँ होइन। कसैले कसैले त एकाउन्टेबिलिटी त लिनु पर्यो नि त, त्यसको दायित्व त बोक्नु पर्यो नि त।
यो एउटा प्रसङ्ग भयो। अर्को एउटा मलाई रोचक लाग्यो प्रसङ्ग, तपाईँ सायद हुनुहुन्थ्यो होला संसदमै, ठुलो भूकम्प आयो, त्यो 12 गतिको कुरा गर्दै छैन म, त्यस पछाडिका भूकम्पको कुरा गर्दैछु। त्यो संसदै छोडेर चेयरमा बसिराख्नु, त्यति बेला सभाध्यक्षको चेयरमा बसिराख्नु भएको व्यक्ति पनि हिँड्नुभयो, सभासदहरू पनि हिँड्नुभयो, जबकि त्यो बिआइसिसी भूकम्प प्रतिरोधात्मक छ भनिएको छ र त्यसको स्पेस पनि टन्नै छ। त्यो डर चाहिँ किन त्यस्तो लाग्यो?
खोइ अब त्यो दिन म संसदमा थिइनँ, म सोलु जिल्लामा थिएँ, सिडिओ कार्यालयमा। हामी यही भूकम्पकै डेलिगेसन मैले एउटा समिति बनाएको छु। म समितिको बारेमा अहिले म तपाईँ पछाडि अलिकति जानकारी गराउँला। त्यहाँ तर त्यहाँ थियौँ हामी, ठुलो कम्प गयो। तर मैले अहिले तपाईँको प्रश्न चाहिँ म कहाँ थिएँ भन्ने कुरामा मात्रै मैले यो कुरा गरेको। जहाँसम्म तपाईँको प्रश्नको जवाब छ, संसारमा सबैभन्दा मान्छेको प्रिय भनेको के हो भन्दाखेरि ज्यान, आफ्नै ज्यान, आफ्नो ज्यान, आफ्नै आफ्नै।
आफ्नै ज्यान, आफ्नो, त्यो पनि ज्यान चाहिँ ज्यान आफ्नै होइन।
किन भन्नुहोस् भने मेरो सम्पत्ति, मेरो श्रीमती, मेरो छोरो, मेरो पद आफूलाई केन्द्रमा राखेर अनि मेरो देश अनि मान्छेले सोध्छ। त्यस कारणले पहिलो बाँच्ने र पहिलो बच्नुपर्छ भने त आफूलाई सेल्फ सेन्टर बनाएर मान्छेले सोध्छ। त्यसैको परिणाम त्यहाँ अब यो संसद सचिव के अरे हाउसमा देखिएको होला। यद्यपि म त्यो दिन चाहिँ यहाँ थिइनँ।
तपाईँ भएको भए नै आउनुहुन्थ्यो बाहिरै
अब म पनि त म आफ्नो ज्यान त बचाउनै पर्यो। हुलमुलमा जिउ बचाउनु, अनिकालमा बिउ बचाउने भन्ने त यो परापूर्वकालदेखि हाम्रा पुर्खाहरूले अब यो भनिआएको कुरा हो।
भनिआएकै कुरा। सोलुमा पनि त्यही गर्नुभयो तपाईँले?
होइन। अब होइन, त्यो दिन सिडिओ कार्यालयमा हामीले चाहिँ के छ भन्दाखेरि निर्वाचन क्षेत्र भूकम्प पीडित समिति तथा उद्धार समिति र तपाईँको के छ भन्दाखेरि राहत भनेर एउटा मैले बनाएको छु।
तपाईँ सोलुमा हुनुहुन्थ्यो होइन त्यो दिन? यो सरकारी हो कि गैर सरकारी हो कि तपाईँको व्यक्ति?
होइन, यो संसदीय निर्वाचन क्षेत्रको संविधान सभाको सदस्यको नाताले मैले
ए तपाईँले आफ्नो व्यक्तिगत पहलमा
होइन, व्यक्तिगत पनि भएन, निर्वाचन क्षेत्रको संसदले बनाएको, सभासदले बनाएको हो।
ए सभासदले बनाए।
त्यसको डेलिगेसन हामी गएका थियौँ
त्यही दिन चाहिँ नि पूर्व दोलखा केन्द्रबिन्दु भएर ठुलो भूकम्प गयो होइन त?
भनेर गयो।
यो हामी 29 गतेको कुरा गर्दैछौँ र त्यसले चाहिँ नि दोलखा, सोलुखुम्बु, रामेछाप, सिन्धुपाल्चोक यी जिल्लालाई चाहिँ बढी नै प्रभाव पार्यो।
हजुर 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 सब सुन्नु
अनि हामीले त्यति बेला सम्पर्क गरेका थियौँ सोलुखुम्बुमा केही साथीहरूसँग कि धुलो बाहेक केही पनि देखिँदैन भन्दै हुनुहुन्थ्यो। तपाईँले चाहिँ के देख्नुभयो?
होइन। अब मैले त्यहाँ जे घटना घट्यो त्यही देखेँ। घटना के थियो भन्दाखेरि तपाईँको सारा घरहरू भत्किएर तपाईँको धुलो उडेको थियो, सारा स्कुलहरू, गुम्बाहरू, मन्दिरहरू र करिब करिब तपाईँको पहिलो 12 गतेले धेरै ठुलो क्षति बनाएको थिएन। जति गोर्खा, तपाईँको नुवाकोट जुन एरियामा जति क्षति भएको काठमाडौँका तिनवटा जिल्लाहरू त्यो रूपमा थिएन। तर जुन 29 गतेको परिकम्पले यत्रो ठुलो क्षति गरिदियो कि हाम्रो त अहिले त तपाईँको के छ भन्दा 60-70% घरहरू त बस्न नलायकको छ। चर्केको त 90% घरहरू त तपाईँले के छ भन्दाखेरि क्षतिग्रस्त छ।
यो चाहिँ कच्ची घर कि पक्की घर पनि?
होइन, त्यहाँ त पक्की घरको सङ्ख्या त अत्यन्तै न्यून छ, न्यून छ। पक्की घर भनेको मतलब सिमेन्टेडलाई भन्दैछु म, ढुङ्गाको होइन, त्यो त त्यो अरू त हामी कहाँमा त ढुङ्गा र माटो तीन किसिमका घरहरू छन्।
त्यतातिर फेरि त्यो ढुङ्गाको अर्को पक्की घर अर्को बनाउने चलन पनि छ नि होइन?
एउटा चाहिँ के अरे सिमेन्टेडका भर्खर भर्खर सुरु भएको छ, तिनीहरू कम क्षति भएका छन्। ढुङ्गा र माटाको घरहरू छन् प्रायः जस्तो 95% चर्केका छन्, भत्केका छन्।
चर्किएका छन्।
अनि अर्को हामी कहाँमा अलिकति काठ पनि भएको हुनाले काठका घर पनि छ। त्यस कारणले काठको घर चाहिँ कम क्षति भएको छ। ढुङ्गा र माटाले बनेका घरहरू जसको छानो चाहिँ खरको, काठको र ढुङ्गाको र जस्ताको छ, ती चाहिँ 90% घरहरू कोल्याप्स भएको छ।
तपाईँ अब त्यसपछि सोलुखुम्बुबाट काठमाडौँ आउनुभयो, तपाईँ आउँदाखेरि केही डाटा लिएर आउनुभयो होला नि, कति घरहरू चाहिँ क्षति भएछन्, कति मानिसको चाहिँ
अहिलेसम्म अब हाम्रो दुईटा कुरा छ। एउटा त अझै पनि हाम्रो कति क्षति भयो भनेर एक्ज्याक्ट डाटा अझै सङ्कलन गर्न सकेको छैनौँ अझै पनि।
अझै पनि के कारणले त्यो चाहिँ?
किन त्यसको चाहिँ अघि पनि मैले भने दुईटा कारणले, एउटा त अत्यन्तै दुर्गम छ, एउटा जम्मा हाम्रो 34 गाउँ मध्येमा अहिले नगरपालिकामा 4 गाउँ भएको हुनाले एउटा नगरपालिका र तपाईँको जम्मा 30वटा गाविस 31वटा छन्। एउटा गाविसबाट अर्को गाविस गर्न जानलाई 2 दिन जति लाग्छ। अनि सचिव र तपाईँको प्रहरी नभइकन त्यो आधिकारिक डाटा चाहिँ हुन नसक्ने भएकोले हाम्रो मेन पावरको कमी छ। त्यो मेन पावरको कमी भएकाले हामीले अझै पनि हाम्रो डाटा करेक्ट आएको छैन।
ए त्यसमा
अहिलेसम्म एकछिन म अहिलेसम्म आएको डाटा चाहिँ हेर्दाखेरि हाम्रो चाहिँ के छ भन्दाखेरि 20-25 हजार घरहरू चाहिँ कोल्याप्स भएको छ।
अब अब एकुरेट डाटा अझै आएको छैन र त्यस भएदेखि अब कति भन्ने कुरा त अन्दाजको मात्रै कुरा भयो, अनुमानित मात्रै कुरा।
अझै आएको छैन। हजुर हजुर होइन, प्राइमरी डाटा कलेक्सनको हो।
अहिले चाहिँ त्यहाँ कुन चरण चलिरहेको छ? उद्धारको चरण चलिरहेको छ कि राहत र पुनर्निर्माणको? पुनर्निर्माण त पछि नै भयो,
अब त अहिले हाम्रो चाहिँ के छ भन्दाखेरि उद्धारको चाहिँ करिब करिब हाम्रो अन्त्य पुरा हुन थालिसकेको छ।
उद्धार
केही ठाउँहरूमा चाहिँ बाहेक उद्धारको काम सिद्धियो। अब हाम्रो त राहतको कुरा।
अब राहतको सन्दर्भमा चाहिँ धेरै गुनासो सुनियो कि सोलुखुम्बुका दुर्गम गाउँहरूमा चाहिँ स्थानहरूमा त्यहाँ पाल पनि पुगेन र बल्ल हिजोबाट चाहिँ अनुहार देख्न थाले रे मानिसले भनेर चाहिँ
अब होइन, अब दुईटा कुरा हो। तपाईँको के छ भन्दा जम्मा 25-26 हजार घरहरू तपाईँको के छ भन्दाखेरि पूर्ण क्षति र आंशिक, र आंशिकमा पनि दुईटा, बस्नुहुने र बस्नु नहुने, दुई खालको, मर्मत बस्नुहुने र नहुने, यो तीन क्याटेगोरीमा हामीले के अरे त्यहाँ त्यो गाउँघरमा त्यो क्षति भएको देखियो।
मर्मत गरेर बस्न मिल्ने अथवा मर्मत गरेर पनि बस्न नहुने
त्यस कारणले अहिले पहिला 3000 मात्रै, अलिकति विदेशी संस्थाले केही आइएनजिओ एनजिओहरूले अलिकति भर्खर तपाईँको के छ भन्दाखेरि पुर्याउन अलिकति राहत दिन थालेका छन्। सरकारको लेभलबाट भन्नुहुन्छ भन्दाखेरि जम्मा 24-25 हजार जम्मा घरहरू क्षति भएको छ, त्यसमा 3000 पाल पुगेका छन्।
सरकारी पाल चाहिँ त्यो पनि सानो
पाल, सरकारी पाल सानो त्यो यी अब त्यो 12 9 12 18 का साइजका पालहरू भर्खर पुगेका छन्। र कति गाउँमा त कस्तो भने क्षति बढी छ, 15वटा 500 घर भत्केका छन्, 15वटा पाल कसलाई बाँड्ने र बाँड्न नसकेर सरकारी निकायका जो जिम्मेदारी लिएर जानुभएको छ उहाँहरू भाग्नु पनि भयो। 15वटा पाल कहाँबाट बाल्ने? अब यहाँबाट के अरे तपाईँको के छ भन्दाखेरि कम्पेरिटिभली चाहिँ के छ भन्दाखेरि काठमाडौँ भ्याली, नुवाकोट, गोर्खा, सिन्धुपाल्चोक भन्दा त कम छ। अब दिएन भन्न पनि बडा गाह्रो, दिएको छ भन्दाखेरि आफूभन्दा त्यत्रो क्षति भएको जिल्लाहरूमा पनि गइरहेको पनि छ।
दिएको छ भन्दा
र हाम्रो दुर्गममा चाहिँ के छ भन्दाखेरि सदरमुकाममा पुगे पनि गाउँमा त के अरे गाडीबाट जान सक्दैन, गाडीको बाटो छैन, अनि हेलिकप्टर व्यवस्था गर्नु पर्यो। हेलिकप्टर व्यवस्था गर्दाखेरि हेलिकप्टर त हामीलाई हाम्रो जिल्लाले पाउने कुरा भएन। एउटा हेलिकप्टर त्यो पनि यो 5 सिटे हेलिकप्टरले अब रेस्क्यु गर्नै बढी समय लियो। त्यस कारणले के छ भन्दा समयभित्र हाम्रो उद्धार त भयो, तर के भन्दाखेरि राहत सामान पुग्न सकेको छ।
राहत चाहिँ भनेको अहिले पनि
अहिले पनि हाम्रो पीडामा छन्। अहिले भर्खर भर्खर म आइसकेपछि समन्वय गरेर यहाँ के छ भने सबै मन्त्रालयहरूको जस्तो के अरे सहरी विकास, गृह र आपूर्ति मन्त्रीहरूलाई, तपाईँको सचिवहरूलाई भेटेर अलिकति 3000 चाहिँ मेरो इनिसिएसनमा आफ्नो खर्चमा, सरकारी खर्च होइन, व्यक्तिको हेलिकप्टरमा होइन, हामीले के छ भन्दा गाडीमा अलिकति पठायौँ, अलिकति चाहिँ के छ भन्दा तारा एयरले चाहिँ स्पोन्सर गरिदियो, एफओसी अन्तर्गत पठाएर अहिले 3000
पाल पठाउनु भयो, ए व्यक्तिगत हेलिकप्टरमा पठाउनु भयो, गाडीमा 3000 पाल। तर त्यो 3000 पालले पनि त्यहाँ अचारको काम गर्ने भयो।
के छोप छोप भन्छ नि हाम्रोतिर, अचारको काम गरेको छ, दबाब आइरहेको छ।
खुब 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 गाली गर्दै होला नि तपाईँलाई होइन? बलबहादुर केसी खुब धाक लाउँथे, पाल पनि दिन सकेनन्, के को त्यो व्यर्थै मत दिएछ भोट हालिएछ भन्दै होला नि।
होइन, अब अलिकति मेरो जिल्लामा अलिकति यस्ता सङ्ख्या कम छन्, गाली गर्ने सङ्ख्या।
गाली गर्नेको सङ्ख्या
यसको कारण के हो भन्दा पहिलो त म भूकम्प आउनुभन्दा अगाडि हात भाँचिएर जनताकै लागि काम गर्दाखेरि हात भाँचिएर 15 दिन हस्पिटल बसेँ।
कारण चाहिँ
त्यसपछि म हस्पिटलबाट निस्किने बित्तिकै जुन क्षेत्रमा शुक्रबार म डिस्चार्ज भएँ, शनिबार भूकम्प गयो र म तुरुन्तै के छ भने जुन क्षेत्र बढी 12 गते प्रभावित भएको त्यो क्षेत्र चाहिँ म घुमेँ हेलिकप्टरमा, बाहिरका साथीहरूले व्यवस्थित गर्दै त्यहाँ गएर हेरेँ। त्यसपछि 12, 10, 12 जम्मा करिब करिब 50% गाविसहरू म घुमेँ। र मैले के अहिले गरेको छु भने मैले चाहिँ के भन्दाखेरि वान डोर सिस्टम जुन सरकारले तय गर्यो, प्रमुख जिल्ला अधिकारीलाई सहयोग गर्ने काम मात्रै गरेको छु। मैले के छ भन्दा माने सिस्टमलाई टोटल्ली फलो गरेको छु, सपोर्ट गर्ने।
ए त्यो वान डोर सिस्टमलाई तपाईँले सपोर्ट गर्नु, ए
कहाँनेरि मैले यो दुईटा कुरा मात्रै भनेको छु, तपाईँले गल्ती गर्नुभयो भने तपाईँलाई करेक्सन गर्न लाउने, किनभने क्षति नभएको क्षति भयो, क्षति भएको चाहिँ नभएको भनेर तपाईँले डाटा र राहत दिनुभयो भने त्यतिखेर मैले खबरदारी गर्ने हो, मेरो जनताको पक्षमा मैले लड्ने हो। यो प्रलयमा तपाईँको वान डोर सिस्टम अन्तर्गत तपाईँलाई मैले सहयोग गर्छु र तर यो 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 काम गर्नुहोस् भनेर मैले ज्ञापन पत्र पनि दिएँ, डेलिगेसन पनि दिएँ, गएँ र सारा कुराहरू। र अघि पनि मैले भने तपाईँलाई समिति मैले बनाएको छु, त्यो समितिले एउटा फर्मेट तयार गरेको छ।
त्यो फर्मेट चाहिँ
फर्मेट गाउँमा गाउँमा हरेक गाउँमा पठाएको छु मैले।
आफूलाई पाएक पर्ने पर्ने ठाउँमा पठाउनु भयो कि
होइन होइन, 34 31 गाउँमा हामीले
धेरै जसो ठाउँमा चाहिँ सभासदहरूले, खास गरी राजनीतिक कर्मीहरू, त्यो जिल्ला स्तरीय नेताहरू आदि इत्यादिले चाहिँ आफ्नो आफ्नो ठाउँमा लानको लागि कुल बल प्रयोग गरे भन्ने।
होइन होइन, मेरो अलिकति के छ भन्दाखेरि 48 सालदेखि म अहिलेसम्म सभासद छु। एकपटक माओवादीले जुन 64को निर्वाचन मैले लुज गरेँ, जनताको के अरे दिलमा बसेको छु र मैले मेरो एउटा मात्रै जिल्लामा कन्स्टिट्युन्सी हो, सिङ्गल कन्स्टिट्युन्सी भएको हुनाले राजनेताका रूपमा स्थापित घमण्डका साथ भन्छु म आफू मात्रै छु, नम्बर 1। नम्बर 2, मैले के छ भने त्यहाँ अहिले टोटल्ली म फ्रन्ट लाइनमा छुइनँ, म ब्याकमा छु र प्रमुख जिल्ला अधिकारीको दैविक प्रकोप समितिलाई सपोर्ट गरिरहेको छु र जुन कुरा उहाँहरूले के चाहिँ मिस्टेक गर्नुहुन्छ त्यसमा खबरदारी, जनताको हितको निम्ति, जनताको राहतको निम्ति, जनताले पाउनुपर्ने सुविधाका निम्ति म खबरदारी गरिरहेको छु। अब
अब तपाईँ अब त्यही त ठिकै छ, म तपाईँलाई नै सपोर्ट छु।
एकैछिन र त्यो कतिखेरसम्म म त्यो गर्छु भन्दा मेरो निर्वाचन क्षेत्र तपाईँको पीडित उद्धार समितिले त्यो रेकर्ड नल्याउन्जेलसम्म र त्यो रेकर्ड र सिडिओको रेकर्ड म ट्याली गर्छु, मिल्यो भने धन्यवाद दिन्छु, मिलेन भने गलत आएको रहेछ भने अनि बलबहादुर केसीको बल र जनताको बल त्यहाँ त्यतिखेर देखिनेछ।
अब तपाईँ सोलुमै अल्मलिनु भयो, यहाँ चाहिँ संविधान सभामा चाहिँ पाल बाँडेर सभासदहरूलाई धुमचक्र थियो, छुटिहाल्नुभयो तपाईँ, काम लाग्थ्यो नि कि पठाइदिए पार्सल गरेर?
अब तपाईँले जुन कुरा उठाउन सङ्केत गर्न खोज्नु भएको छ, म सभासद पनि भिक्टिम भएका छन्, तर जुन प्रक्रियाबाट पाल बाँडे त्यो चाहिँ गलत गर्यो।
हो।
संविधान सभा र संसदले सचिवालयले त्यो गल्ती गर्यो। त्यो रूपमा माननीय सभासदहरूलाई एक्सपोज गरेर अब अलिकति मर्यादामाथि आँच आउने कुरो, प्रतिष्ठामाथि आँच आउने कुरा गर्नु हुँदैन थियो।
यो चाहिँ सरकारसँग जोडिया विषय रह्यो कि संसद सचिवालयसँग रह्यो?
अब यो सरकारसँग भन्दा पनि संसद सचिवालयसँग किन होइन, त्यो सरकारले त्यो अनुमति नलिकन दिन पाउँदैन।
सरकारले लगेर चाहिँ नि एक ट्रक सामान लगेर किन झार्नु सरकारले?
होइन, त्यो किन भन्दाखेरि संसद सचिवालयले माग गर्यो, सरकारले दियो होला।
सांसदहरूले आलोचना गरे खुसी पार्नलाई लगिदिया होला।
होइन होइन, त्यसलाई एउटा के अरे सभासद पनि मान्छे हो, ऊ पनि यहाँ सब पीडित छन्, उनीहरू पालो होइन।
हो, पीडित छन् उनीहरू पनि पाल हालेर बसेका छन्,
अब दुईटा कारणले, एउटा त घर नभएका धेरै सभासद छन्, उनीहरूलाई पनि डेरामा बसेका छन्, ज्यानको माया छ अनि पाल त चाहियो। अर्को कुरो के छ भन्दाखेरि तपाईँले घरै भए पनि घर भत्किएर ज्यान जान्छ भनेर बाहिर चौरमा बस्दा त सभासदलाई चाहिँ के छ भन्दा चाहिँ पालै सभासद मान्छे होइन यो। तर यो सभासदलाई जुन प्रक्रियाबाट तपाईँले ऊ दिने पाल दिने दियो र त्यो चाहिँ गलत र सभासदको मर्यादामाथि चाहिँ अलिकति हमला गरेकै हो र जसले गरे पनि त्यो ठिक ढङ्गले गरेन।
पाल दियो। अब यतातिर फर्कौँ। अब तपाईँले नै भनिहाल्नुभयो राहत वितरणको काम अझै प्रभावकारी हुन सकेका छैन। सोलुखुम्बुको एउटा प्रतीकात्मक रूपमा हामीले चर्चा गरिहाल्यौँ, तपाईँले नै भनिहाल्नुभयो अब 25,000 जति घर ध्वस्त भएका छन्, जम्मा जम्मी 3-4 हजार चाहिँ पाल पुगेका छ होला भनेर। अब यो अवस्था एकातिर छँदैछ। अब सरकार प्रभावकारी हुन सकेन, सरकारले समयमा स्ट्राटेजी पनि बनाउन सकेन, त्यस कारणले अब प्रभावकारी बनाऊ, सहमतिको सरकार बनाऊ, त्यसपछि बडा प्रभावकारी हुन्छ भनेर प्रस्ताव आएको छ। सुन्नुभएको छ कि छैन यो प्रस्ताव?
सुनेको छु।
कति उपयुक्त लाग्यो यो?
अब यो सुन्दा र परिस्थितिले चाहिँ यो माग गरेको छ, सुन्दा प्रिय पनि छ, मिलिजुली सरकार, अनि अब यत्रो दैवी प्रकोप परेको बेलामा सबै मिलेर यो देशको जनता जो अप्ठ्यारामा परेका छन् उनीहरूलाई सहयोग गर्ने भन्ने कुरा खराब होइन, अत्यन्तै सुन्दर विचार हो, राम्रो हो यो, ठिक ढङ्गले।
परे बेला
तर के हामी त्यो लेभलमा उठेर हामी एक हुन सक्छौँ? धरातलीय यथार्थ त्यही हो
यो भूकम्प अगाडि चाहिँ थिएन, भूकम्प पछि चाहिँ अलिकति केही तपाईँले अघि भन्नुभयो नि पाठ सिकाइदियो भनेर होइन, भूकम्पले यो पनि सिकाइदियो कि
होइन? भूकम्प अगाडि भूकम्प होइन, दुईटा कुरा छ। अहिले दुईटा भूकम्प देशमा चलिरहेका छन्, एउटा राजनीतिक भूकम्प, प्राकृतिक भूकम्प।
एउटा अर्को प्राकृतिक राजनीतिक भूकम्प चाहिँ एक सरकार जान्छ भनेर, यो त बालुवाटारमा गएको भूकम्प भयो
होइन, त्यो होइन, यो होइन, दुईटा भूकम्प सँगसँगै किन चलिरहेछन् भनेदेखि तपाईँले आज 4 वर्ष, यो करिब करिब 6 वर्ष भइसक्यो हामीले के भन्दाखेरि संविधान दिन सकेनौँ
हो।
र हामी कुन ठाउँमा सबै पार्टीहरू उभिरहेका छौँ, हाम्रो मनस्थिति के छ, सोचाइ के छ, किन मिल्न सकेका छैनौँ, सबै यो सार्वजनिक रूपमा यो पारदर्शी भइसकेको छ। त्यस कारणले हामी यति सजिलै मिल्न सक्ने भएको भए आज संविधान आइसक्थ्यो।
ए त्यसो भएदेखि सहमति भन्ने कुरा सुन्दर शब्द, व्यवहारिक रूपमा चाहिँ अहिले हामी कहाँ
धरातलीय यथार्थमा तपाईँले म भनौँ, धरातलीय एकछिन यसैमा पुष्टि गर्न त भन्दैछु, धरातलीय यथार्थ जिल्ला जिल्लामा तपाईँले जुन किसिमको के छ भन्दाखेरि यो राहत वितरण प्रणालीमा जुन पार्टीका कार्यकर्ताहरू छन् कुन रूपमा काम गरिराखेका छन्, के साँच्चीकै भावनात्मक एक भएर जनताको के अरे सेवा गरिरहेका छन् भन्ने लाग्छ?
होइन, यो चाहिँ होइन
नम्बर 1। नम्बर 2, आज सरकार संयुक्त सरकार छ।
हो।
अब प्रतिपक्ष पनि तपाईँको के छ भन्दाखेरि यत्रो विपत्तिमा एक भएर गएको छ। यो सुन्दा कति सुन्दर कि नेपाली त साँच्चै आजका राजनेताहरू, राजनीतिक पार्टीहरू त साँच्चीकै अब सप्रे कि क्या हो, बुद्धि फर्क्यो कि क्या हो भन्ने किसिमको सबैलाई लाग्छ। तर धरातलीय यथार्थमा सरकारमा भएका मन्त्रालयको बिचमा समन्वय हुन सकेको छैन। गाउँमा तछाड र मछाड मैले दिएको र तैँले दिएको भनेर के छ भने जस लिने काम भइरहेको छ।
ए तपाईँ अघि भनिदिनुहुन्थ्यो कि तल्लो स्थानीय निकायमा राजनीतिक दलहरूको बिचमा समन्वय छैन, प्रतिस्पर्धा छ।
कहाँ कहाँ छ?
अहिले यो राहत वितरणको
तपाईँ अर्को पनि तपाईँ त्यति मात्रै होइन,
राहत वितरणको सवालमा पनि प्रतिस्पर्धा।
छ। ग्राउन्ड रियालिटी भन्ने हो भने अब के छ भन्दाखेरि कसले कति सरकारबाट गएको सेवा छ त्यो अब तपाईँको मैले ल्याएको भनेर त्यो भित्र अगाडि अगाडि गएर जस लिने काम भइरहेछ। अब तपाईँको के छ भन्दाखेरि अहिले तपाईँलाई नढाँटी भन्ने हो भने सरकार संयुक्त छ। आज संयुक्त सरकारमा अघि पनि मैले भने तपाईँको के भन्दाखेरि यो दैवी प्रकोप, केन्द्रीय दैवी प्रकोप चाहिँ एउटा परिस्थितिको सामना गर्नका निम्ति बनाइएको हो, साना घटनाहरू। तर अहिले जुन खालको घटना घटेको छ त्यसलाई त एड्रेस गर्न सकिएन। अहिले पाल बाँड्नेसम्मको कुरा गर्दाखेरि
ए भनेको ग्राउन्ड रियालिटी भने चाहिँ अहिले पनि उही पुरानै अवस्थाको छ, वैशाख 12 अगाडिकै अवस्था।
अलिकति सुसुप्त नदेखाका मात्रै हुन्। गाउँ गाउँमा कुटाइ खाइएला जनताले भन्लान् भनेर मात्रै हो, नत्र भने त अझै त्योबाट मुक्त भएको अवस्था छैन
अहिले देखायो भने चाहिँ कुटाइ खाएला भनेर, नत्र भने उही प्रतिस्पर्धा अहिले पनि मैले यति पाल ल्याइदिएँ मेरो नेतृत्वमा मैले भनेर भन्ने चाहिँ अझै पनि यो कसले लाउने कल्की भन्ने अझै छ।
मा भनेर अझै छ त्यसलाई त्योबाट मुक्त बढेको छैन।
त्यसो
डेफिनेटली पहिलाको जस्तो तिक्तता छैन। अब के भने यसलाई यस भोलि यो यदि तिक्तता देखाउँदा देखाइयो भने त्यसको परिणाम जनताले के दिन्छन् भन्ने भयभीत छन्। तर मनमा त्यो कुरा राखेर एकदम होडबाजी चलेको छ, कसले जस लिने भनेर
भएदेखि यो तल्लो तहमा देखिएको प्रतिस्पर्धा, यसलाई प्रतिस्पर्धा भन्दा नि अस्वस्थ प्रतिस्पर्धा भन्नु पर्यो।
प्रतिस्पर्धा अस्वस्थ। एक्ज्याक्टली।
अब त्यसपछि यही रोग चाहिँ नि उच्च तहमा पनि छ भन्ने तपाईँको भनाइ होइन त?
अब तल्लो तहमा जुन मात्रामा होला त्यति त होइन, त्यति त छ कि छैन, तर छ।
अझ बढी छ।
त्यसो भए सहमतिको सरकार भन्ने प्रश्नमा अहिले हामी हाम फाल्यौँ भनेदेखि अर्को विग्रह हुन्छ भन्ने तपाईँको
होइन, सहमतिको सरकार के का लागि? सहमतिको सरकार भन्दाखेरि दुईटा मैले अघि भने नि, भनिसकेँ
होइन? यो त सरकार होइन, दुईटा कुरा त तपाईँले अघि भनिहाल्नुभयो नि। एउटा कुरा चाहिँ नि यो अहिले जुन दैवी प्रकोपवाला जुन भयो, सानो कामको लागि गठन गरिएको समिति थियो, यसले ठुलो कामको भारी बोक्नु पर्यो, जिम्मेवारी वहन गर्नु पर्यो, जुन सकेन ठिकै हो।
मैले, पर्यो जिम्मेदारी बोक्नु पर्यो हजुर।
त्यसैले डाक्टर बाबुराम भट्टराईले भन्नुभयो नि संसदमा होइन, अलिकति भिजनरी लिडरसिप जसले चाहिँ नि लोभ लाभ केही पनि नराखिकन काम ठ्याक्कै गर्न सकोस् र अलिकति एक्सन ओरिएन्टेड होस्, त्यसको लागि सहमतिको सरकार भनेर प्रस्ताव निकै राम्रो छ नि।
होइन, एकदम प्रस्ताव भएन, प्रस्ताव अत्यन्तै राम्रो छ। प्रस्तावभित्र लुकेको के छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। मैले दुई तिनवटा कुरा म भन्दैछु।
के छ भन्नुहोस् त, के छ भन्नुहोस् त?
पहिलो कुरो त के छ भन्दा लुकेको कुरा र देखिने कुरा। पहिलो कुरो के छ, आपद विपदमा परेका बेला राजनेताहरूले र राजनीतिक पार्टीहरूले के अरे जनताको उद्धार गर्ने कुरा राम्रो कुरा हो, पोजिटिभ छ। तर त्यो भित्र साँच्चीकै अब यो देशमा विपत्ति के के छन् त भनेर सबै कुरामा हामी एक भएर जान सक्ने अवस्था छ कि त्यो त्यसलाई इन्ट्री पोइन्ट मात्रै बनाउने हो, यो भूकम्पलाई चाहिँ प्रवेश किनभने मात्रै बनाउने हो भने यो के छ जनताको राहतका लागि, जनताको उद्धारका लागि, जनताको समस्या समाधान गर्नका लागि प्लस र यो कुरो चाहिँ एकैछिनमा छ यो त्यसको सँगसँगै अनि तपाईँको यो दीर्घकालीन असर पार्ने संविधान सभाले संविधान दिने कुरामा चाहिँ कम के अरे ऊ छ, यो त्यसमा सहमति हुनुपर्ने कि नपर्ने, राष्ट्रिय एकता हुनुपर्ने कि नपर्ने, यत्रो आपत र विपद परेको छ, सरकारमा बस्ने यसको बारेमा सोच्ने कि नसोच्ने।
तपाईँलाई
त्यसकारणले मेरो निष्कर्ष के हो भन्दाखेरि सरकारमा मात्रै होइन, अहिले यो देशमा जे जे कुरामा विपत्ति छ सबैमा चाहिँ सहमति भएर हामी अगाडि बढ्न सक्यौँ भने अब यो
त्यो सबैमा यो तपाईँले फेरि प्याकेजवाला कुरा निकाल्नु,
होइन त्यसको किन भन्दैछु मात्रै भने यो असर यो सरकारले के एक वर्षभित्रमा 3 वर्ष ल अब हाम्रो संविधान सभाको आयु कति छ?
अब बाँकी 3 वर्ष
3 वर्ष। 3 वर्षमा यो अहिले जति क्षति भएको छ सबै सिद्ध्याउँछ यो सरकारले, संयुक्त सरकार बन्यो भने। अनि 3 वर्ष के गर्ने?
प्रधानमन्त्रीले त घोषणा गर्नुभएको छ।
होइन, घोषणा गर्ने कुरा आफ्नो ठाउँमा होला, तर जुन स्केलको क्षति भएको छ र जुन हाम्रो सोचाइ छ, हाम्रो क्षमता छ, हामीसँग आर्थिक अवस्था छ, मलाई लाग्दैन यो 3 वर्षमा अहिले हामीले क्षति भएको कुरालाई मेकअप गरौँला। पहिला दुईटा कुरा हो। पहिलो त यो क्षतिलाई, यो च्यालेन्जलाई अवसरका रूपमा लिने एउटा कुरा होला, त्यो आफ्नो ठाउँमा छ, विनाश भएपछि विकास हुन्छ भने त्यो आफ्नो ठाउँमा होला। तर अहिलेको समस्या कहाँनिर हो भने पहिलाको ठाउँमा सम्म पुग्न सक्यौँ भने पनि जुन दिन भूकम्प आयो त्यो भूकम्पको अघिल्लो दिनसम्मको अवस्थासम्म पुर्याउन सक्यौँ भने पनि ठुलो उपलब्धि हो।
वैशाख 11 गतेलाई एकछिन सम्झिने हो भने 12 गतेपछि त यो विपद आइहाल्यो होइन।
सम्झेर विपत्ति आइहाल्यो।
हामी कति वर्षपछि पऱ्यौँ जस्तो लाग्छ तपाईँलाई?
अब यही तालले मैले अघि पनि भने विपदपछि
होइन, 12 गतेको विपदले हामीलाई कति वर्षपछि धकेल्दो जस्तो लाग्छ तपाईँलाई?
मलाई मामुली पनि तपाईँको हाम्रो क्षमता, हाम्रो काम गर्ने शैली, अब हाम्रो अब के अरे देशको आर्थिक अवस्था सबै हेर्दाखेरि थोरै पनि 10 वर्ष पछाडि हामी धकेल्यौँ।
हामी धकेल्यौँ,
अनि तपाईँ अघि मैले त्योसँग जोड्दै थिएँ, 10 वर्ष पछाडि यो सरकार चाहिँ 10 वर्षका लागि बन्ने, संविधानको आयु चाहिँ अब 3 वर्ष छ, संविधानको बारेमा एक हुने, संविधान निर्माणका लागि एक हुने कि नहुने?
सरकारमा मात्र होइन, संविधानमा पनि सहमति।
संविधान पनि मैले भनेको यो राष्ट्रिय सङ्कट र राष्ट्रिय आपत्ति र विपत्ति जे जे छ, जुन जुन कारणले
तर पर्दामा चाहिँ दुई तिनजना पात्रहरू चाहिँ दौरा सुरुवाल लाएर फटाकफुटुक गरेर हिँडेको देखिसक्यो। एकजना तपाईँकै पार्टीबाट पनि प्रबल दावेदारबाट हिँडेको, अर्को पार्टीबाट पनि, अर्को पार्टीबाट, यी चाहिँ के हुन् फेरि?
होइन, अब यो यस्तो होइन होइन होइन, म त अलि अहिलेको राजनीति अलि नबुझ्ने पात्रका रूपमा म होइन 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 म अहिले अलिकति नबुझ्ने पात्रको रूपमा छु।
व्यक्ति किन तोक्नु तपाईँ बुझिहाल्नुहुन्छ हो कि बढी चतुर्याइ होइन, बडा राजनीतिज्ञको के छ कि चतुर्याइपुर
च्याखे खाल होइन, च्याखे थाप्ने मान्छे के अरे हरेक क्षेत्रमा हुन्छन्। च्याखे सधैँभरि बल्झिन्छ भन्ने कुरो
बल्झिँदैन यसपटक।
बल्झिँदैन, यो बल्झिँदैन। अब के छ भने ए अनि सुन्नु न, यी
यही तर यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा छ, कङ्ग्रेस एमाले त्यसपछि बसे र उनीहरूले एउटा के नीतिगत सहमति गरे भन्दाखेरि सहमतिको सरकार बनाउने हामी तयार छौँ भनेर के भने त्यो चाहिँ
होइन, पहिलो कुरो त सरकार, दुईटा सरकार भन्ने बित्तिकै दुईटा पार्ट आयो, एउटा अहिलेको अवस्थामा एउटा त सरकारमा सहभागी हुने कि सरकार बदल्ने।
ए होइन, सहमतिको सरकार भनेपछि त
सहमतिको सरकार यहाँ त्यो यिनीहरू अलिकति गाँठो गाँठो
यहीँनिर चाहिँ त्यो म तपाईँलाई होइन, म डाक्टर भट्टराईकै भनाइ फेरि उद्धरण गरेँ। उहाँले भन्यो भिजनरी लिडरसिप चाहियो भनेपछि त अहिलेको लिडरसिपले राम्रो गर्न सकेन भन्ने त स्वतःसिद्ध भएन।
अब एउटा कुरा म भनौँ, अब तपाईँलाई अहिले हरेक पार्टीमा जसले नेतृत्व गरेका छन् तिनीहरूको कति क्षमता छ भन्ने देशले चाखिसकेको छैन।
चाख्यो।
अनि कुन चाहिँ कुन कुन दुनियाँबाट अब भिजनरी भएको के छन् आयात गर्ने
तर अहिले पार्टी पङ्क्तिमै भएका पनि दोस्रो तेस्रो
होइन। अब हेर्नुहोस्, अब यो अहिले टोटल्ली यो संरचना र अहिले एउटा शान्त ताललाई यो छाल निकाल्ने काम मात्रै हो।
यो चेन तोडिनेवाला छैन।
अहिले होइन, कसरी हुन्छ? एकातिर विपत्ति भएको छ, यतातिर अब सरकार परिवर्तन गर्ने कुरा, सहभागी गर्ने हुने कुरामा मलाई आपत्ति छैन,
ए यसैमा
यसैमा सहभागी हुने कुरो ठिक हो। अनि तपाईँको यत्रो तपाईँले एउटा कुरा मान्नुहोस्, अहिले यसलाई एड्रेस गरेर अनि एउटा नर्मल प्रोसेसमा जाने एउटा यत्रो विपत्ति भएको छ। अनि हाम्रो देशमा पावरका लागि कति हाम्रा नेताहरू कति दाउमा राख्छन् आफ्नो प्रतिष्ठा, आफ्नो पार्टी, आफ्नो के छ भन्दा के अरे सारा क्यारियर भन्ने कुरा धेरै नबुझ्ने तपाईँ पनि हुन्न, म पनि हुन्न, जनता पनि छैनन्। त्यस कारणले मेरो एउटा विचार के छ भन्दाखेरि त्यसले झन् अरू सङ्कट दिन्छ
त्यसो भए यसैलाई बरु एक्सपान्ड गरौँ।
होइन। सबैको सबै अहिले पनि सबैले के छ भने सत्तामै बस्दा आपत्ति विपत्तिका बेलामा तपाईँको घरमा आपत्ति विपत्तिको परिरहेछ, मलाई यो कुरा दिन्छस् भने म आउँछु सघाउँछु, नभए सघाउँदिनँ भनेर प्रस्तावै कति ठिक या बेठिक, तर सबैले सहयोग गर्नुपर्ने भएकाले सबै नै जिम्मेदारी ठाउँमा बसेर अगाडि बढौँ भन्ने कुरा चाहिँ ठिक हो। तर अब यो यसले ल्याउने के छ भन्दा अब सरकारको नेतृत्व नै परिवर्तन गर्ने अनि सबै कुरा परिवर्तन गर्दा त अनि ती अहिले विस्थापित अब यहाँबाट हट्नेवालाको चाहिँ अब भूमिका अनि उनीहरूको चाहिँ सन्तुष्टि, अनि यो फेरि हाम्रो अर्को पनि छ यहाँ के भन्दा यो सरकार हट्ने बित्तिकै पहिलो हाम्रो एउटा समझदारी के छ भने राष्ट्रपति हट्ने, प्रधानमन्त्री हट्ने, सभामुख हट्ने, उपराष्ट्रपति हट्ने, अनि सबै निर्णय गर्ने उनीहरूले नि अनि आफ्नो डेथ पेनल्टीमा सही गर्लान्, व्यवहारिक भएर हेर्नुहोस् त।
सभामुख, राष्ट्रपति,
त्यस कारणले यो अहिले चाहिँ यो मैले सम्भव देख्दिनँ। अहिले के हो भन्दाखेरि सबै निर्णय गर्ने तहमा सहभागी हुने कुरामा चाहिँ त उहाँहरू त्यसै पनि हुनुभएको छ, सरकारमै बसेर हुन्छ भने केही आपत्ति छैन। तर अब समग्रमा सरकारैको नेतृत्वदेखि
त्यसो भएदेखि त यो अब तपाईँको यो जोडजम्मा मैले बुझेँ, व्यवहारिक दृष्टिले पनि राजनीतिक दृष्टिले पनि दुवै कुरा अहिले तत्काललाई सम्भव देखिए होइन।
छैन, त्यो देखिँदैन।
तर अब त्यसो भएदेखि यही सरकार चाहिँ अलिकति खुट्टा दह्रो गरेको हुनु पर्यो नि त होइन, तर सरकारको खुट्टा त लुलो छ।
होइन। अब तपाईँको के छ भन्दाखेरि भूकम्प गएको छ, त्यही जमिनमा टेक्दा त लुलो हुने नै भयो नि। तर यो सरकार जतिसुकै कुरा गरे पनि अहिले तपाईँको सरकार सरकारै हो। सामना गर्नका लागि त तपाईँले यत्रो ठुलो विपत्ति छ, यो विपत्तिमा तपाईँले कुन चाहिँ नेतृत्व ल्याएर राख्दाखेरि चाहिँ यहाँ
सुशील कोइरालाको ठाउँमा अर्को कोही व्यक्ति सुरवीर, बलशाली, बुद्धिमान जोसुकै राखेको हो भने यस्तै हुन्थ्यो,
यही हो।
यही नै हुन्थ्यो।
तपाईँको दुईटा कुरा छ। अहिले वास्तवमा सबैभन्दा सुशील कोइरालाले ठिक ढङ्गले चलाउनु भएको छ। यो देशमा धेरै पाइन भएको मान्छेलाई टिक्नै दिँदैन,
बरु
बरु सबैलाई पच हुने भन्छ नि, डाइजेस्ट हुने मान्छे अहिलेको सन्दर्भमा यो विपत्तिका घडीमा सुशील कोइराला भन्दा अरू होला जस्तो मलाई लाग्दैन।
पाइन भएको मान्छेलाई चाहिँ
टिक्दा यो देशको इतिहासै हेर्नुहोस् न यार, गयो अब देखिहाल्नु भएको छ नि।
चमक दमक गर्ने मान्छे गइहाल्छ। यो
यो विचित्रको पोलिटिकल कल्चर भएको देश हो कि
यो राष्ट्रियभन्दा भनौँ न त्यो गएको चाहिँ फेरि आन्तरिक समीकरणले बढी गएको देखिन्छ होइन?
होइन? आन्तरिक त देखिने मात्रै हो नि यार, यहाँ आन्तरिकले चलेको छ।
ए कम्पन यहाँ हुन्छ, भुइँचालोको केन्द्रबिन्दु चाहिँ
कहाँ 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 इपी सेन्टर त कहाँ छ कहाँ छ? अब त्यो इपी सेन्टर पत्तो लागेको भए त हामी अलिकति होइन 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 होइन, इपी सेन्टर मूल त इपी सेन्टरै हो नि, तपाईँले देखिहाल्नु भएको छ नि।
पत्ता तपाईँहरूले लाउनु भएको छ भन्नुहुन्न, साह्रै साह्रै कन्जुस हुनुहुन्छ तपाईँहरू, यति पनि ट्रान्सपरेन्ट हुनुहुन्न तपाईँहरू। ए चमक
हामीभन्दा तपाईँहरू सब इन्फर्मेसन सबैतिरबाट लिनुहुन्छ।
चमक दमक गर्ने मान्छेको खैरियत छैन यहाँ।
छैन, यो देशको यो इतिहासै हेर्नुहोस् न, अहिलेसम्म तपाईँको पूर्णकाल कुनै पनि प्रधानमन्त्रीले यो देशमा पहिल्यैदेखि पनि हेर्नुहोस् न, 46 के यो देशको इतिहासै तपाईँको के छ भन्दाखेरि पूर्णकाल कसैले के छ भन्दाखेरि आफ्नो कार्यकाल पुरा गरेका छन्?
46 पछि भनौँ न,
इतिहास पल्टाउनुहोस् न।
यो सबै भूकम्पको धक्काले गर्ल्याम गुर्लुम पार्छ होइन?
अब धेरै त्यसैले राजनीतिक भूकम्प पनि यहाँ कम छैन।
15 सालदेखि सम्झिनु भयो त।
अब यो प्राकृतिक भूकम्प पनि, यो दुईटै भूकम्पलाई एड्रेस गर्न सक्ने परिस्थिति हामीले निर्माण गर्न सक्यौँ र अगाडि बढ्यौँ भने देशको भविष्य छ।
तर यो असन्तुष्टि त छ सरकारप्रति
यत्रो उसमा असन्तुष्टि हुँदैन यार। तपाईँले ल के गर्ने, तपाईँ नै भन्नु न ल, त्यो क्षमतावाला त्यो कोही छ भने भन्नुहोस् न, प्लान ल्याओस् न त यो गर्ने भनेर। खोइ तपाईँको एउटा
भनेको छ नि त होइन? एउटा प्राधिकरण बनाऊ, नवनिर्माणको लागि प्रस्ताव ल्याउँ, सरकारले नै पनि अब के गर्ने भनेर कार्यक्रम ल्याओस्, रणनीति बनाओस्, केही पनि त
होइन त्यो होइन त्यो बन्छ, नबन्ने कुरो प्राधिकरण बन्न कुन समस्या आएर त्यो प्राधिकरणले के गर्ने?
प्राधिकरण त्यसले त नवनिर्माणको लागि त्यसले खाका नै बनाउने त्यसले।
अहिले जस्तो जस्तो नवनिर्माणको होइन, नवनिर्माणको त के छ भने योजना बन्ला, पेपरमा बन्ला, तर अहिले योजना बनाएर होइन कि उसले खाना पाएको छैन भिक्टिमले, त्यसले खाना पाउनु पर्यो, बस्न पाएको छैन बस्न पाउनु पर्यो, लाउन पाएको छैन लाउन पाउनु पर्यो। त्यो फिल्डमा एकै दिन हामीसँग क्षमता, अघि पनि मैले भने, एउटा गाविसलाई एउटा सचिवले तिनवटा गाविस हेर्छ, मेन पावर छैन,
यो कुरा गरिरहँदाखेरि तपाईँले झलक्क सम्झनु भयो होला नि, स्थानीय निकाय नहुँदाखेरि भनेर त्यो रिक्तता त म
त्यो त हो। त्यसैले म भने त्यो महसुस त होइन, धेरै अगाडिदेखि महसुस गरेको थिएँ।
गर्नुभयो त्यो महसुस,
त्यसैले
त्यो नहुँदा साँच्चै अप्ठ्यारै परेछ,
होइन, म त्यही भन्दैछु, त्यसैले यी सबै कुरा केवल आदर्शका कुरा हुन्। व्यवहारिक धरातलीय यथार्थ के हो भन्दाखेरि हामी राजनीतिबाट आफू माथि उठेर जनताको सेवा गर्नका निम्ति एउटा आवश्यक यो हाम्रो लागि के चिज चाहिँ जरुरी छ भन्ने कुराको महसुस गरेर सबै पार्टीहरूले एक ठाउँमा आए भने, अहिले चुनावको कुरा गर्न थाल्यो भने तपाईँको के छ भने म जित्छु कि म हार्छु कि, जिते छैन, जिते पनि हारे पनि मैले भन्दैछु, म अघि त्यो सन्दर्भमा भने भूकम्पले चाहिँ कसैलाई नछुट्याउने, हामीले किन छुट्याउने?
त्यो पनि सम्भव छैन।
अहिले त्यही भएको छ
भूकम्पले त फेरि अर्को पनि काम गरिदियो नि, भूकम्पले त अर्को पनि काम गरिदियो नि, त्यो 7 तलेवाला होस् वा 1 तलेवाला होस् अथवा घरै नभए त्रिपाल मुनि त ल्याइदियो नि।
पक्षपात। हजुर, सबैलाई समान रूपमा ल्याइदियो, ल्यायो।
राज्यले चाहिँ
मैले त्यही भन्दा भूकम्पले कसैलाई छुट्याएन, हामी छुट्याउने प्रयत्न गरिरहेछौँ, हामी जोड घटाउ गरिरहेछौँ, मलाई कति फाइदा हुन्छ कति नोक्सानी हुन्छ भनेर। त्यस कारणले अब के साँच्चीकै महसुस भएको भने पहिलो काम चाहिँ स्थानीय निर्वाचनको उ गर्नुपर्छ। एउटा प्रहरीले यो देश प्रहरीले चलाएर चल्छ, एउटा गाविसको राष्ट्र सेवक कर्मचारीले चलाएर चल्छ, आफू चाहिँ जिम्मेदारी लिन नसक्ने, अब यो देश चलाउँछु भन्ने अनि चलाउने निकायको चाहिँ के अरे पुरा नगर्ने, त्यस कारणले यी सबै देखिने कुरा हुन्।
एक नम्बर। अब यो हो, यो एउटा पक्ष। अर्को एउटा पक्ष चाहिँ अबको एक महिनापछि त तपाईँको मनसुन आउँछ, मौसमविदहरूले भनिसक्नु भएको छ, त्यसै पनि हामी अन्दाज गर्न सक्छौँ असारपछि त बर्खा लाग्छ भनेर। अब तपाईँ चाहिँ पुरै जिल्ला घुमेर आउनुभयो, अरू ठाउँ पनि देख्नुभयो, भोग्नुभयो, त्यो मनसुनसम्म चाहिँ मानिसहरूले टाउको लुकाउने ठाउँ पाउँछन् कि चिसो त्यो टाउकोमै थापेर बस्नुपर्ने हुन्छ पानी?
दुई क्याटेगोरी छ, एउटा चाहिँ सरकारलाई नहेरेर आफै पनि व्यवस्था गर्ने छन् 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 देखिए, सरकारले गर्दैन, अब भोलि सरकारका नाउँमा ज्यान गुमाउन त मान्छे चाहँदैन।
त्यस्ता मानिसहरू भए देखिए, किनभने सरकारले गरेन, कुर्नु कति कुर्नु चाहँदैन, चाहँदैन,
त्यस कारणले एउटा छ, एउटा वर्ग चाहिँ एउटा
परिवारकै अगाडि नालायक हुन त को चाहन्छ र?
को चाहन्छ, त्यस कारणले एउटा क्याटेगोरी त्यस्तो छ, एउटा क्याटेगोरी चाहिँ चाहेर पनि सक्दैन।
हो, त्यसलाई चाहिँ अब सरकारले 15,000 दिन्छु भनेको छ, त्यो 15,000 भन्दा पहिला उसले प्रमाणपत्र दिन्छ अरे, प्रमाणपत्र दिनुभन्दा पहिला त्यो मानिसहरू पुग्नु पर्यो, भेट्नु पर्यो, भिक्टिम हो कि होइन भनेर थाहा पाउनु पर्यो।
हो, त्यसलाई चाहिँ राज्यले व्यवस्थापन
मतलब यो त 4-6 महिना त
होइन, यो शैलीले त सरकारले दिनै सक्दैन। जुन अहिले विधि र प्रक्रिया भन्दैछ नि त्यो शैलीले। अब तपाईँले के छ भन्दाखेरि यो समस्याको समाधान गर्नलाई इमर्जेन्सी लगाउनुपर्छ। इमर्जेन्सी लगाएर पूर्ण अधिकार दिएर तपाईँले के छ भने एउटा हरेक जिल्लामा कमिटी बनाइदिनुपर्छ। पूर्ण अधिकार, त्यसले दायाँ बायाँ नगरिकन अन the spot गरेर जसको जे क्षति भएको छ त्यो क्षतिलाई तत्कालीन रूपमा राहत दिने र तपाईँलाई पुनर्स्थापनाको व्यवस्था गर्नका निम्ति आवश्यक के के गर्ने पूर्ण अधिकार दिएर तपाईँले के छ भने अहिले जे पठाउनुपर्छ। अहिले किन म यो भन्दैछु, एकैछिन
अहिले चाहिँ सरकारकै भर पर्ने हो भने चाहिँ चिसोमै बस्नुपर्छ।
बस्नुपर्छ, सम्भव छैन।
त्यो जस्ता दिन्छु भन्दै चाहिँ सरकारले 15,000 दिन्छु भन्छ, 15,000 ओत लगाएर बस्ने। अब
होइन, त्यही त म भन्दैछु, 15,000 दिएर के पैसाले ओत लाग्ने?
त्यही त
अनि खोइ सामान जस्ता कहाँ छ, जस्ता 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 कहाँ छ?
सरकारले जस्ता नभेट्ने।
यो भूकम्प आउँछ सबैलाई चाहिन्छ भनेर प्रडक्ट त भएको छैन, जस्ता कहाँ छ? त्यस कारणले जे जे एभाइलेबल हुन्छ स्थानीय लेभलमा, अब के अरे यहाँ अरू जहाँ जहाँबाट जे जे कुरा उपलब्ध गराउन सकिन्छ अन the spot
यो अहिलेको प्रक्रिया चाहिँ तपाईँबाट जाने हो भने चाहिँ बर्खामा मानिसहरू रुझेरै बस्नुपर्ने अवस्था।
बस्नुपर्ने स्थिति। अहिले यो प्रक्रियाबाट तपाईँको के छ भन्दाखेरि पुरा गर्न सक्दैन। अब कति छ भन्नुहोस् त?
अब
आज वैशाख 5 गते, ए जेठ 5 गते, जेठ गते असारबाट त पानी पर्न थालिहाल्छ।
आज जेठ 5 गते
मनसुन अब अझ चाँडो छ भन्दैछन्। भन्दाखेरि यो प्रक्रिया र विधिबाट अब जनताले राहत पाउँदैन। प्रभावित जिल्लाहरूमा एउटा टिम पठाउनुपर्छ। यो सिडिओको मात्रै भरोसा पारेर हुँदैन।
मन्त्रीहरू खटाउने भनेको छ नि सरकारले, होइन?
केन्द्रबाट एउटा के भन्दाखेरि शक्तिशाली टिम,
मन्त्री नै गएपछि त भयो नि,
मन्त्रीले मोनिटरिङ गर्दा हुन्छ, किनभने या
त्यसमा फेरि संसदीय समिति पनि छ नि अर्को।
छ नि होइन, एउटा संसदहरू छन्। तपाईँ अहिले कस्तो समस्या परेको छ, वान डोर प्रणाली भनेको छ, सिडिओ छ, निर्वाचित भएको भनेको एउटा सभासद मात्रै छ।
यहाँनिर चाहिँ अलिक अस्तिको
अब सभासदले केही त्यहाँ सहयोगै गर्ने ऊ छैन।
होइन, यहाँनिर अलिकति काम लाग्यो। अस्ति नै तपाईँहरूले चाहिँ 1 करोड एउटा निर्वाचन क्षेत्रलाई दिएको थियो नि होइन, त्यो कामै लाग्यो अहिले।
त्यो त अस्ति के अरे वैशाखभित्र निर्णय नगरे त्यो फ्रिज हुन्थ्यो, त्यो त गइसक्यो। अहिले बरु एउटा शीर्षकको
त्यसलाई सार्न मिल्दैन त्यसलाई।
चाहिँ अब त्यो त अब प्रोसेसमा गइसक्यो, खर्च भइसक्यो। अर्को एउटा होइन, आफ्नै भएर त अब खर्च गरेको कसले पैसा फिर्ता दिन्छ, त्यो काम हुन थालिसक्यो।
अर्थमन्त्री पनि आफ्नै
त्योभन्दा पनि एउटा शीर्षकको पैसा चाहिँ अहिले काम लागेको छ। यो जनसहभागिताको पैसा चाहिँ कन्स्टिट्युएन्सीमा पठाएको छ, त्यो पैसा चाहिँ अहिले राहतमा खर्च गर्न सक्ने प्रावधान पनि छ र त्यो गर्नु पनि पर्छ। र
काम गर्ने ट्रेडिसनल जुन तरिका छ हाम्रो, अब भेट्ने अनि सरजमिन गर्ने, प्रमाणपत्र दिने अनि बल्ल पैसा दिनको लागि एक महिना धाएर
दिने पैसा त्यो पनि कतिवटा त्यो ब्याङ्कले त्यति सजिलै कहाँ दिने, यो त हाम्रो चलन त विचित्रको न छ।
15,000 को लागि अनि
अनि 15 मेरो जिल्लामा त नाम्चेको खुम्जुङको व्यक्ति सदरमुकाममा लिएर लिन त्यो 15,000 लिन आउँदाखेरि 30,000 रुपियाँ खर्च हुन्छ, बरु उसले छोडिदिन्छ।
त्यहाँ बरु चाहिएन होइन। हो, यो चाहिँ नि झन्झटिलो
यो झन्झटिलो प्रक्रियालाई सबै निलम्बन गरेर हरेक जिल्लामा एउटा टिम पठाउनुपर्छ। त्यो टिमलाई पुरा अधिकार दिनुपर्छ, त्यसले गल्ती गर्यो भने त्यो माथि कारवाही गर्नुपर्छ। तर अन the spot हेरेर पक्षपात नगरिकन राजनीतिभन्दा माथि उठेर एउटा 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 मापदण्ड बनाएर अनि तपाईँले के छ भन्दाखेरि अगाडि बढ्नुभयो भने राहत दिन सकिन्छ।
अहिलेकै तरिकाले चाहिँ नि अहिलेको भूकम्प पीडित जनता बर्खाबाट बाढी पीडित, पहिरो पीडित पनि भएर थप पीडित भएर बस्नुपर्ने अवस्था
सम्भव छैन, सम्भव छैन। अब अहिले चाहिँ त भूकम्प पीडित मात्रै भनौँ, अब भूकम्पले के के कम्प्लिकेटेडहरू निम्त्याएको छ त्यो हेर्न बाँकी नै छ। अनुमान के गर्न सकिन्छ भने बाढी पीडित र पहिरो पीडित चाहिँ नहोस् कामना गरौँ, तर हुन सक्ने सम्भावना चाहिँ यथेष्ट, किनभने चर्केका छन् कति जमिनहरू, अनि त्यो भित्र पानी परेर पहिरो जान्छ।
नहोस् कामना गरौँ।
पहिरो जाने बित्तिकै अब प्रलय त अब तराईमा हुनसक्छ। त्यो पहाडको पहिरोले त्यो त्यो खोला नालाहरू चाहिँ बढेर त्यो कोसीहरू बढेर सारा माटो बगाएर अनि बगाएर तर तराईमा क्षति गर्न सक्छ, त्यतापट्टि ध्यान दिनुपर्छ,
ढुङ्गा माटो बगाएर, काठ बगाएर, सोच चाहिँ अलिकति फराकिलो अब पार्ने।
पार्नुपर्छ र व्यवहारिक रूपमा कार्यान्वयन गर्ने पक्षमा अब यो धेरै सोचेर
तर अब तपाईँले भनिहाल्नु पाइन नभएको मान्छे नै चल्छ हामी कहाँ भनेर, पाइन नभएको मान्छेबाट अपेक्षा चाहिँ कति गर्नु फेरि?
होइन, यो पाइन त होइन, पाइन भनेको त यसको लागि मैले पाइन भनेको होइन, यो ओभर स्मार्ट भन्छन् नि त, त्यसको लागि मात्रै
तपाईँलाई राजनीतिक रूपमा त हानि हुँदैन नि यो पाइन नभएको भन्ने शब्द पनि।
होइन। मलाई राजनीतिसँग के हानि हुने आएर मैले अब 45 वर्ष मैले राजनीति गरिसकेँ।
बलबहादुरजीले चाहिँ पाइन नभएको भनेछन्।
अब मैले सायद धेरै मध्येमा एउटा म पनि होला, होइन म पनि होला, किनभने केमा होला भनेदेखि नि यहाँ रिजिम कतिवटा रिजिम सिद्ध्याइयो, कति पिँढी सत्ताधारीहरू गए, पञ्चायत व्यवस्था गयो, त्यसपछि बहुदल व्यवस्थाबाट गणतन्त्रसम्म आइसक्यो, त्यो ल्याउनमा ऊ छ।
हो, बल्ल दाइ युवा नेता हुनुभयो अब गए।
अब दैवी प्रकोप 90 सालमा भोगेका थिए होला, अहिले प्राकृतिक प्रकोप पनि भ्याइयो भन्दाखेरि धेरै अब कोहीसँग डराउनु पर्ने
अब त चोकमा बोल्दाखेरि पनि 72 सालको भूकम्पमा पनि केही नभए ज्यान हो यो भनेर गर्व गरे हुने भयो।
ज्ञान हो भन्ने छ एकदम एकदम। त्यस कारणले ल धन्यवाद तपाईँलाई पनि।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेपाली कङ्ग्रेसका नेता बलबहादुर केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।